This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नमस्कार। नेपाली चलचित्र क्षेत्रका बारेमा चासो राख्ने कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। दर्शकवृन्द, हामीले बारम्बार भन्दै आइरहेका छौँ कि जबसम्म सिनेमा हलहरू सञ्चालनमा आउँदैनन्, खुल्दैनन्, तबसम्म चलचित्र क्षेत्र चलायमान हुनै सक्दैन। त्यसो त प्रतिबन्धित अवस्थामा रहेका अरू पनि थुप्रै क्षेत्र छन्, तर उनीहरू सरकारको आदेशको अवज्ञा गर्दै सञ्चालनमा आइरहेका छन्। सार्वजनिक यातायातको स्थिति पहिलाको जस्तै भइसकेको छ। कोचम कोच यात्रुहरू लिएर हुइकिरहेका छन् गाडीहरू, न कुनै मापदण्ड न कुनै सावधानी। सैलुनहरू, पार्लरहरू, जिम क्लबहरूमा पनि भिड बढ्दो नै देखिएको छ। 12 कक्षाको इक्जाम सुचारू छ। यतिखेर लाखौँ विद्यार्थीहरू इक्जाम दिइरहेका छन्, त्यहाँ कुनै रोकटोक छैन। तोकेको मापदण्ड पुरा गरेर मात्र हल सञ्चालनमा ल्याउँछौँ भन्दा पनि सरकार मौन देखिएको छ। आज हामी एक विशेष संवाद कार्यक्रमका रूपमा प्रस्तुत हुनेछौँ। सिनेमा हल सञ्चालनमा आउन नसक्नुका कारण पत्ता लगाउने प्रयास गर्नेछौँ। त्यसका लागि हामीले निम्त्याएका छौँ चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाललाई। यस्तै नेपाल चलचित्र निर्माता सङ्घका महासचिव रोज राणा पनि आजको हाम्रो प्रस्तुतिमा सहभागी हुनुहुन्छ र अभिनेता, निर्माता तथा चलचित्र वितरक गोविन्द साईलाई पनि हामीले आज निम्त्याएका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अहिले जुन मैले विषय उठान गर्न खोजिरहेको छु त्यो विषय उठानमा सबभन्दा बढी मारमा परेको भनेको सिनेमा हल लागिरहेछ। सिनेमा हलको कारणले गर्दा सिनेमा हलसँग जोडिएका प्रत्यक्ष र परोक्ष रूपमा जोडिएका जति पनि कर्मीहरू छन् सबैजना यसको मारमा नै छन्। तथापि गोविन्दजी, तपाईँबाट सुरु गरौँ कार्यक्रम।
सरकारले सबैभन्दा सुरुमा पनि हाम्रो क्षेत्रले बन्द गरायो र अहिलेसम्म पनि सबै क्षेत्र खुलिसक्यो, तर हाम्रो क्षेत्र अहिलेसम्म खोल्न सरकारले चासो देखाएको छैन। न फिल्म सुटिङ भएको छ, न हल खोल्ने अहिलेसम्म कुनै तयारी छ, न कुनै मुभी हलमा लागेका मुभीबाट पैसा उठाउने कुनै किसिमको त्यो खालको अब अहिलेसम्म पैसा उठाउन सक्ने वातावरण सिर्जना भएको छ। त्यसैले गर्दा सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने जरुरी छ।
रोजी, के छ त तपाईँ चलचित्र निर्माता सङ्घको प्रतिनिधिका हैसियतले महासचिवको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ होइन, के छ निर्माताहरूलाई यतिखेरको विकराल समस्या भनेको के हो?
त्यस्तो ठुलो समस्यामा निर्माता छ जस्तो मलाई लाग्दैन। कतिपय एक दुईजना साथीहरू हुनुहोला जसले ब्याजमा पनि ऋण लिएर सिनेमा बनाउनु भयो होला, उहाँहरूको ब्याङ्कको ब्याज अथवा अन्य चिजहरूको लागि समस्या होला, तर नितान्त निर्मातालाई मात्रै चाहिँ नि यसको धेरै ठुलो समस्या छैन।
तर मैले विषय रोकेँ तपाईँलाई। यतिखेर लगभग चलचित्र विकास बोर्डले लिस्ट निकालेको पनि 12-15 वटा, एक दर्जनभन्दा बढी चलचित्रको लिस्ट निकालेको छ। प्रत्यक्ष मारमा, जबकि रिलिजको सङ्घारमा थिए उनीहरू, उनीहरूले पब्लिसिटीको पैसा खर्च गरिसक्नु भएको थियो उहाँहरूले, उनीहरूलाई पनि मार परेको छैन त।
होइन, यस्तो छ उहाँहरूले होइन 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 महासचिवले के बोल्न मिल्छ भनेरै बोलेको छु म, त्यो तपाईँ यहाँलाई म भन्दैछु।
निर्माता सङ्घको महासचिवले यस्तो कुरा बोल्न मिल्छ?
हाम्रो कुरा के हो भने जति पनि चलचित्र अहिले यहाँले भने जस्तै प्रत्यक्ष मारमा जो चलचित्र कर्मीहरू छ, चलचित्रहरू छ, चलचित्रहरू भएको चलचित्रलाई हामीले चाहिँ नि चलचित्र विकास बोर्डसँग समन्वयन गरेर जस्तो उनीहरूले गरेको पब्लिसिटी खर्च, उनीहरूलाई सर्टेन अब यो इन्कोडिङको पैसा, उनीहरू होइन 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 त्यो अध्यक्षले भन्ने होइन, त्यो भन्ने नै निर्माता सङ्घले हो।
त्यो त अध्यक्षले भन्नु होला।
त्यो निर्माता सङ्घको आग्रहमा चलचित्र विकास बोर्डले गर्न लागेको कुरा हो, यो जानकारी रहोस् यहाँलाई होइन। उहाँ के अरे चलचित्र विकास बोर्डले मात्रै गर्न लागेको होइन, हाम्रो आग्रहमा, हाम्रो डेलिगेसनमा हामीले सुझाएपछि उहाँहरूले यो गर्नुपर्छ भन्ने उहाँहरूलाई हामीले झकझकाएपछि उहाँहरू हाम्रो बिचमा समन्वयन भएको छ। केही चलचित्रकर्मीहरूलाई हामी चाहिँ राहत दिन्छौँ भन्ने, किनकि निर्माताहरूले निर्माता सङ्घमा त पैसा हालेर अर्कोलाई हामी त्यो फेसिलिटी गर्ने छैन। सरकारी संस्था भएको कारणले गर्दा, न्यायिक संस्था भएको कारणले गर्दा चलचित्र विकास बोर्डमा जुन बजेट छ त्यो बजेटले चाहिँ, त्यो बजेट के को लागि हो भने चलचित्रकर्मीहरूलाई अप्ठ्यारो साह्रो गाह्रो परेको बेलाको लागि भएको कारणले त्यो चिजहरूलाई चाहिँ हामी लागिरहेका छौँ। तथापि अब चाहिँ निर्माता सङ्घ के अरे निर्माताहरू डुबिहाले, निर्माताहरू मर्दैछन्, निर्माताहरू पलायन हुँदैछन्, भागाभाग भइसक्यो भन्ने जुन किसिमको एउटा अफवाह फैलाएर चाहिँ नि बजारमा एउटा आतङ्कित बनाइएको छ, त्यस्तो कदापि कहिले पनि छैन। मेरो पनि चलचित्र खलनायक 2 भन्ने म रिलिज गर्नको लागि तयारी के अरे सुटिङ गर्नको लागि सम्पूर्ण तयारी गरेर बसेको छु। कतिपय टेक्निसियन साथीहरूले भन्नुहुन्छ हामी के गर्ने भन्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूलाई सर्टेन पैसा लानुहोस् भनेर दिएको छु। केही साथीहरू कलाकार साथीहरूलाई भनेको छु तपाईँहरूले यो पिरियड भनेको तपाईँहरूले अहिलेसम्म कमाउनु भएको छ, कमाएको साथीहरूले चाहिँ नि अब बढी बनाउनुहोस्, अब अभिनयमा लाग्नुहोस्, तपाईँहरूको जे चिजमा आफ्नो कमजोरी त्यसमा त्यसलाई सदुपयोग गर्नुहोस्। यसलाई चाहिँ
भनेपछि अहिले जुन बजारमा हावा चलेको हावा हो यो एक प्रकारको होइन, के भन्नुहुन्छ त गोविन्दजी?
हौभाव हौभाव
अब म यो कुरा त अब म कसरी भनौँ होइन, अब एउटा फिल्म बनाउनलाई एउटा निर्माताले वितरकसँग पैसा लगाएको हुन्छ। हिजो जस्तो 5 लाख 10 लाखमा अहिले फिल्म दिँदैन, एउटा वितरण गर्नलाई 25, 30, 40 लाखसम्म हाल्नुपर्ने अवस्था छ। वितरकको पनि त्यत्तिकै मारमा छ अहिले। निर्माताहरूले अब मलाई लाग्छ 80% निर्माताहरूले वितरकको पैसा लिन्छन् र उनीहरूले कतिपय पैसाहरू ब्याङ्कबाट लिएर फिल्म बनाउँछ, कतिले घर जग्गा राखेर फिल्म बनाउँछ होइन। तर होला त्यसमा 10% होला जोसँग आफूसँग पैसा भएको आफ्नो पैसा हालेर फिल्म बनाउँछ, उनीहरूले त मर्का परेन। जस्तै वितरकले पैसा हालेको छ, वितरक मर्कामा छ, मै मर्कामा छु नि। मेरो 8-9वटा फिल्म रिलिजमा तयारीमा छ अहिले। पोहोरको फागुनदेखिको रिलिजमा भएको मुभीहरू, ठुल्ठुलो ब्यानरको मुभीहरू, प्रेमकी थिरको कुरा गर्नुहोस्, लपन छप्पनको कुरा गर्नुहोस्, त्यसपछि आएर के भन्छ यो निर्फुल जति छ नि लगायत फिल्महरू, अब त्यो फिल्महरू रिलिजको डेटमा आएर रोकियो। त्यसको मार कसलाई पऱ्यो भन्दाखेरि प्रत्यक्ष मलाई पऱ्यो, किनकि मैले त बेइङ सेइङ गरेर लिएर पैसा हाल्ने हो नि त, मैले ब्याज तिर्नुपर्छ। निर्माताले सम्पूर्ण फिल्म पैसा घरबाट लिएर त बनाएको छैन, उसले पनि ब्याङ्कबाट निकाले होला, घर उसले पनि ब्याङ्कमा पैसा तिरिरहेछ, मार त परिरहेछ। यही हो मार भनेको, यही हो।
रोजीले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
म रोजीको म रोजी म एकछिन मेरो कुरा
होइन, म यसमा होइन, गोविन्द कुरा म कुरा मैले
उहाँलाई बोल्नु
म
ए त्यो बोलो,
दिनुहोस्।
होइन। त्यसले गर्दा अहिले पनि 90% मारमै छ निर्माताहरू। अनि अब अहिले अब जुन किसिमले हामीले भन्छौँ नि यो अब हलबाट पैसा उठाउनुहुन्छ, निर्माताहरूले पैसा पाएको छैन, किन हलै बन्द छ, पैसा कहाँबाट दिन्छ उनीहरूले पनि।
म गोविन्दजीलाई भन्नु, ठिक छ, गोविन्दजी कुरा ठिक छ।
त्यसले गर्दा यो समस्या छ होइन।
मैले त के बुझेँ भने नि, हामी चलचित्रकर्मी बिच नै एकमत छैन, हामी एकजुट छैनौँ, कसरी सरकारले हल खोल्छ त?
होइन, अनि एक मत त म भन्दैछु सरकार, होइन होइन होइन, म उहाँको कुरालाई म भन्छु र म भन्छु र पहिला, किनभने मलाई गोविन्दजीले भनिदिनुहोस् एक वर्षमा कतिवटा फिल्म बन्छ
अब एकछिन एकछिन
म भनिदिउँ
भनिदिनुहोस्, भनिदिइहाल्नुहोस्।
र कतिवटा फिल्मले पैसा कमाएको छ, मलाई भनिदिनुहोस्।
वर्षमा सुन्नुहोस् है, वर्षमा मोटामोटी अब त पुरै तथ्याङ्क त मैले राखेको छैन, तर म एकछिन, तर मेरो विचारमा 80% मैले सक्सेस गरेको छु।
अब म भनिदिन्छु
मैले गरेको मुभीहरू जति पनि ठुलो ब्यानरका छन्, एउटा दुईवटा ब्यानर बाहेक एकछिन एकछिन रोज एकछिन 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 म भनिदिन्छु सबै, म भनिदिन्छु क्या, मैले गरेको डिसिसन म भन्छु नि, रोजीले किन भन्ने होइन।
मलाई मलाई यो 76 सालका हिट फिल्म प्रड्युसरले पैसा कमाएको फिल्महरूको नाम भन्नुहोस्, म डुबेका फिल्मको नाम म भनिदिन्छु। अनि भन न,
मुभीले पैसा कमाएको छ नि, जसले मिहिनेत गरेको छ, जसले पैसा लगाएको छ, जसले डेलिकेसन गरेको छ, जो अपग्रेड भएको छ फिल्म चल्छ। उही पहिलेको जुन ढर्रा छ त्यही ढर्रामा अहिले फिल्म बनाउँछु भने चल्छ, चल्दै चल्दैन नि। अहिले पनि 80% मुभी डुबेर गएको छ, किन? त्यही पुरानो ढर्रा भएर गयो। 10% मुभी चलाएको छ, त्यो पनि अब नाम नलिउँ म अहिले होइन, दाइले सबै थाहा छ। त्यो 10% मुभीमा 8-9 जना छ चलेको ब्यानरहरू, त्यो ब्यानरले बनाएका मुभीहरू
तर यसो हाम्रो आजको मूल मुद्दा भनेको चाहिँ के हो भने
10% म यसलाई भन्छु, 10% मान्छेहरूले पैसा नकमाउँदैमा सिनेमा उद्योग सकिँदैन। मेरो कुरा सुन्नु सबै, 90 जना मान्छे डुब्नबाट बचिरहेछन्, यो पनि बुझिराख्नुहोस् फेरि उहाँको कुरा अनुसार। मैले भन्न खोजेको के हो भने, म होइन हल नखोल्न राम्रो भनेकै छैन, मैले हल खोल्नुपर्छ।
तपाईँलाई चाहिँ हल नखोल्दा राम्रो।
मैले यहाँले मलाई के सोध्नु हो भने निर्माताहरूलाई के असर छ भन्छु, म निर्माताको परिवेशमा मात्रै बोलिरहेको छु अहिले। म भन्छु निर्माताहरूलाई त्यति ठुलो पहाड पल्टिने छैन। सबैभन्दा ठुलो पहाड पल्टिने भनेको टेक्निसियनलाई छ सबैभन्दा, किनकि जसले बिहान साँझ काम गरेर खाइरहेका थिए ती साथीहरूलाई चाहिँ नि उहाँहरूले पनि मलाई लाग्छ विकास बोर्डमा उहाँहरूको एउटा समिति गठन गर्नुभएको छ, त्यसले चाहिँ केही चिज हेरेको छ र उहाँहरूले तिनीहरूलाई के गर्ने अथवा कति कति अन्य साथीहरूले पनि सहयोग गर्ने गरिरहनु भएको छ। अर्को कुरा रह्यो हलवाला कुरा, होइन, हलवाला मारमा छ, उहाँहरूलाई चाहिँ मार पर्न दिनुहुन्न। तर पनि हलवालाले पनि हिजो कतिवटा हलले चाहिँ नेपाली सिनेमा कति दिन चलाएको छ, कति पर्सेन्ट हलले चाहिँ नेपाली निर्मातालाई कति पर्सेन्ट दिएको छ।
अध्यक्षज्यू, अब आजको विषय हाम्रो केन्द्रित केमा थियो भनेदेखि सिनेमा हल खोल्नुपर्छ, यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ यसमा काम गर्ने कर्मीहरू चाहिँ मारमा पर्नु भएको छ। तर आज चलचित्रकर्मी जस्तै उहाँ चलचित्र निर्माता पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, हल व्यवसायसँग आबद्ध पनि हुनुहुन्छ, उहाँ चलचित्र नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हुनुहुन्छ। भनेपछि एक आपसमै उहाँहरूको दुईजनाको कुरा मिलिरहेको छैन होइन। म त अब यसमा दुवैजनाको एक स्वर हुन्छ र यसमा विकास बोर्डको प्रतिक्रिया के आउँछ भनेर चाहिँ मैले यो आजको यो कार्यक्रम गरेको थिएँ। अब म आफै नाटक बोल्न परेँ, के भन्नुहुन्छ तपाईँहरू?
मैले अब आफ्नो साइडबाट, जस्तो रोजीले निर्माताको साइडबाट बोल्नुभयो, त्यो उहाँको साइड त्यो ठिक छ। हाम्रो गोविन्दजीले वितरकको तर्फबाट, वितरणको तर्फबाट हेर्नुभयो, त्यो उहाँको साइड पनि ठिक छ।
मैले सबै साइड
अब समग्रतामा मैले भन्नुपर्दा आजभन्दा 2.5 महिना पहिला म अध्यक्ष भएर आएको भर्खर भर्खर मैले निर्माता सङ्घसँग पनि मैले आज भन्दैछु मिडिया मार्फत, सल्लाह नगरी, चलचित्र सङ्घसँग वितरकहरूसँग पनि सल्लाह नगरी मैले पर्सनल्ली के सोचेँ भने अब यो कोरोनाको लडाइँ धेरै लामो जानेवाला छ, त्यसले गर्दाखेरि अब कोरोनासँग भागेर साध्य लाग्दैन र चलचित्र विकास बोर्डको तर्फबाट हल खोल्न र चलचित्र क्षेत्रलाई सुरक्षाका मापदण्ड अपनाउँदै चाहिँ अगाडि जानुपर्छ, योसँग लिभिङ टुगेदरै हुनुपर्छ अब भनेर मैले सबभन्दा पहिला चिठी लेखेँ सञ्चार मन्त्रालयलाई।
कहिलेको कुरा हो?
यो 2.5 महिना मलाई लाग्छ साउनको अन्तिमतिरको कुरा हो यो। त्यसपछि निर्माता सङ्घसँग हाम्रो विभिन्न चरणमा छलफल हुँदै गयो, चलचित्र सङ्घसँग पनि मधुसूदनजीसँग विभिन्न चरणमा छलफल हुँदै गयो। यावत समस्याहरूको विषयमा आएपछि मैले के सोचेँ, श्रमजीवी चलचित्रकर्मीहरूको पीडा सबैभन्दा ठुलो पीडा छ अहिले रिसेन्टली फिल्डमा देखेको, यो कुरामा म एग्री छु।
म पनि त्यही, म त्यही भन्छु।
र त्यो सँगसँगै रिलिजको फेजमा आएर रोकिएका चलचित्रहरूलाई बहुत ठुलो पीडा छ, वितरणमा बसेका चलचित्रहरू जो पाइपलाइनमा थिए तिनीहरूलाई पीडा छ, प्रदर्शकहरूलाई बहुत ठुलो पीडा छ, होइन?
सबभन्दा ठुलो पीडा तिनीहरूलाई छ।
र नेपाल सरकारको बजेट वक्तव्यमा जति बेला बजेट वक्तव्य आयो त्यति बेला म अध्यक्ष पनि भएको थिइनँ। नेपाली चलचित्र क्षेत्र कोरोना अति प्रभावित क्षेत्रबाट छुट्यो। जब म 27 गते बजेट वक्तव्यको 15-20 दिनपछि म आएँ बोर्डमा, आएको भोलिपल्टै मैले चलचित्र सङ्घ र निर्माता सङ्घको सिफारिसको आधारमा अर्थ मन्त्रालयलाई, नेपाल राष्ट्र ब्याङ्कलाई र सञ्चार मन्त्रालयलाई कोरोना अति प्रभावित क्षेत्रबाट चलचित्र क्षेत्र छुट्यो र मौद्रिक नीतिमा जसरी पनि यसलाई समावेश गरियोस्
त्यसमा निर्माता सङ्घको सबैभन्दा ठुलो भूमिका छ।
है अनि भनेर मैले चिठी लेखेर गभर्नरसँग पनि गएर राम्रो इन्टरेक्ट गरेपछि मौद्रिक नीतिले हामीलाई अति प्रभावितमा ल्यायो होला।
अध्यक्षज्यूलाई भन्नुहोस्,
अब कतिपय साथीले पुनर्कर्जाको कुरा, ब्याज सहुलियतका कुरा पाउनु भएको छैन, कागजी प्रोसेस कुरा छ। अब हामीले बाहिर भने जस्तो सरकारी प्रोसेस अलिकति पेपरका कुराहरू हुन्छ। त्यसले गर्दा चलचित्र क्षेत्रलाई कुनै पनि स्थितिबाट धसिनबाट जोगाउनुपर्छ भन्नेमा निर्माता सङ्घ पनि लागेको छ, चलचित्र सङ्घ पनि लागेको छ। हल खोल्न ढिला भइरहेछ, यो कुरा म पनि मान्छु।
किन भइरहेछ त ढिला चाहिँ?
होइन, सुन्नु सुन्नु, म भन्छु, म त्यो पृष्ठभूमिमा आउनु दिनुहोस्। चलचित्र क्षेत्र चलायमान हुनुपर्छ।
हुनुपर्छ।
म चलचित्र विकास बोर्डको अध्यक्ष भएर पनि मात्रै भनिरहेको छुइनँ, म चलचित्रकर्मी पनि हो। सबभन्दा पहिलो मेरो आइडेन्टिटी भने म चलचित्र क्षेत्रले चलचित्र विकास बोर्डको अध्यक्षमा आएको हो। यसको पीडा प्रशासनिक रूपमा हेरेको छुइनँ मैले, फिलिङ्सको हिसाबमा हेरेको छु।
भूमिका एकदम लामो भयो कि मैले भन्दा मैले
सुन्नु, होइन, लामो सर्टमा टु the पोइन्टमा आउँछु। त्यसपछि मैले तुरुन्तै 10 दिनपछि फेरि अर्को चिठी लेखेँ, चलचित्र क्षेत्र खुला गरिदिनु पर्यो, होइन। त्यसपछि सञ्चार मन्त्रालयले जति बेला मन्त्री हुनुहुन्थ्यो युवराज खतिवडाज्यू माननीयज्यू बहिर्गमन भइसक्नु भएको थियो, पार्वत गुरुङ अहिलेको मन्त्रीज्यू आउनु भएको थिएन, सञ्चार मन्त्रालयमा सचिव स्तरीय निर्णय भएर चाहिँ चलचित्र क्षेत्र विकास बोर्ड र चलचित्र निर्माता सङ्घ चलचित्र सङ्घको आग्रह अनुसार खुला गरियोस् भनेर सञ्चार मन्त्रालयले पनि सिसिएमसीमा प्रस्ताव पठायो। सिसिएमसीमा मैले चलचित्र निर्माता सङ्घको अध्यक्ष, चलचित्र सङ्घको अध्यक्षलाई लगेर मोडालिटी जुन बनाएको थियो नि, चलचित्र क्षेत्र खुला गर्ने मोडालिटी प्रस्तुत गरौँ, जहाँ 8 जना मन्त्रीहरू हुनुहुन्छ, होइन, हामी यसरी खोल्छौँ, खोलिदिनु पर्यो भन्ने कुरा भएपछि त्यहाँ पनि पोजिटिभ वातावरण भयो, खोल्ने एउटा चरणमा पुगिसकिएको थियो। र दसैँ अगाडिको फेज के भने कोरोना एक्सट्रिम रूपमा काठमाडौँमा आएपछि त्यहाँ अलिकति कोरोनाको कारणले रोकिएको स्थिति छ। र मलाई अब के लाग्छ भने, अब कुरामा आउँछु है, अब के लाग्छ भने चाँडोभन्दा चाँडो सरकारले चलचित्र क्षेत्र खुला गर्छ। यसमा मन्त्रीज्यूसँग मेरो हिजो अस्ति मात्रै कुरा भएपछि, मन्त्रीज्यूसँग कुरा भएपछि हिजो मैले चलचित्र सङ्घ निर्माता सङ्घका साथीहरूलाई पनि र वितरक साथीहरूलाई पनि चलचित्र बोर्डमै बोलाएको थिएँ। आज बिहान पनि मैले कलाकार सङ्घ प्राविधिक सङ्घका साथीहरूलाई पनि बोलाएको थिएँ। र
एउटा कुरा नि, जस्तै रजतपटको AP1 टेलिभिजनमा प्रसारण आरम्भ भएको दोस्रो या तेस्रो एपिसोडमा मैले यहाँलाई यहीँ बोलाएर चाहिँ मैले सोद्धाखेरि उहाँले तपाईँले के भन्नुहुन्छ, अबको एक महिनामा हल खुल्यो
होइन, त्यो खुल्ने स्थिति थियो। सुन्नुहोस् है, सुन्नु हो भने सुन्नु, होइन, एउटा कुरा सरले कहाँबाट बुझ्नु पर्यो भने नि, चलचित्र हल बन्द गराएको चलचित्र विकास बोर्डले होइन, चलचित्र विकास बोर्डभन्दा माथिल्लो निकाय नेपाल सरकारले हो।
भन्नुभएको हो नि। आज पनि अबको त्यही भन्दै हुनुहुन्छ, भर्खर भर्खर हो त।
चलचित्र विकास बोर्डले गर्नु, सुन्नु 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 म भन्दैछु, चलचित्र विकास बोर्डले चलचित्र क्षेत्र सञ्चालन गर्नुपर्ने आवश्यक पहल एक्सट्रिम लेभलमा गरेको छु।
तपाईँ नेपाल सरकारको प्रतिनिधि हो नि,
तपाईँलाई म अहिले पनि जानकारी दिउँ, तपाईँ बोर्डमा आउनुहोस्। चलचित्र विकास बोर्डमा म आएपछि चलचित्र क्षेत्र चलायमान गर्नको लागि मैले कति पहल गरेको छु भन्ने दस्तावेज सायद निर्माता सङ्घलाई पनि थाहा छ, मैले चलचित्र सङ्घमा पनि यी दस्तावेजहरू पठाएको छु।
छ छ
म यहाँ गफ दिइरहेको छुइनँ। हुनसक्छ अब टेक्निकल कारणले सरकारले किन ढिलाइ गर्यो भन्ने कुरा म पनि बुझिरहेको
छ छ
होइन तपाईँको त डे बाई डे मन्त्रीसँग भेट हुन्छ होला, सचिवसँग छलफल हुन्छ होला।
छु। डे बाई डे हुँदैन सर, डे बाई डे हुँदैन, एउटा टाइमली हुन्छ।
यस्तो हो अब यसमा के पनि नबुझियोस् भने नि, मैले चाहिँ यो के अरे हल खोल्दै हुन्न भनेको छ भन्ने किसिमले नबुझौँ होइन। मेरो भनाइ के हो भने, मेरो जसरी चाहिँ निर्माताहरू सकिहाले, निर्माता बर्बाद भयो भन्ने छ नि, सो यदि अब हल खुलेन अथवा सिनेमा चलेन भने सकिहाल्छन् भने निर्माता सकिँदैनन्। मैले भने अगाडि पनि भने, निर्माता चाहिँ पैसा भएर सिनेमा बनाउने हो र त्यो व्यवसाय हो। त्यस कारणले गर्दा जीवन रह्यो भने त्यो व्यवसाय फेरि पनि गर्न सकिन्छ। त्यस कारणले सबैभन्दा पहिला जीवनलाई सुरक्षित गरौँ। अर्को कुरा के रह्यो भने अब चलचित्र हलहरू खोल्नुपर्छ भन्ने कुरामा चाहिँ चलचित्रहरू किन खोलिएको छैन भन्ने कुराको स्पष्ट नीति अथवा स्पष्ट चिजै छैन क्या। यसमा चाहिँ नि अब विकास बोर्डले अब कतिको झकझकाएको छ त्यो उहाँको कुरा हो होइन, मेरो अब यसबारेमा मेरो भन्नु केही छैन, किनभने उहाँकै मन्त्रीसँग भेट हुन्छ, यो सरकारी नियुक्ति भएको कारणले गर्दा उहाँ सरकारले उहाँकै सरकार छ होइन, हामी त अब सरकारभन्दा बाहिरको मान्छे, त्यस कारणले गर्दा सबै चिज चाहिँ उहाँको भावनाले उहाँले यो चिज गर्नुपर्छ। जस्तो चाहिँ नि प्लेनमा पहिला चाहिँ नि प्लेनमा सेफ्टी अपनाएर प्लेन चढ्ने भन्ने कुरा गरियो, सिटहरू फरक राखेर चढ्ने भन्ने, अहिले प्लेनमा सँगै सिट राखेर म चाहिँ अस्ति भर्खर भैरवाबाट काठमाडौँ आएँ होइन। भनेपछि हामी सिनेमा हलमा पनि सिनेमा हल हामी सम्पूर्ण सेफ्टी अपनाएर सिनेमा हल खोल्न दिन्छौँ भन्दा किन सिनेमा हल खोल्न दिएको छैन सरकारले भन्ने कुरो सरकारको प्रतिनिधिको हैसियतले विकास बोर्डले जवाब दिनुपर्छ। त्यो हामीले दिने जवाब होइन। हामीले दिने के हो भने हामीलाई चाहिँ तिमीहरू त सकियो रे, अब सिनेमा बनाउन सक्दैन, बर्बाद भयो रे, डुब्यो रे भन्दाखेरि हामी डुबेका छैनौँ, हामी बर्बाद भएका छैनौँ, हामी अहिले पनि सिनेमा बनाएर भोलि हामी सिनेमा चलाउन सक्छौँ भन्ने हाम्रो कुरा। र
रिलिजको पाइपलाइनमा बसेका चलचित्रहरू पनि बर्बाद भएका छैनन्,
एकछिन म भन्छु, म भन्छु,
होइन, बर्बाद मैले भन्छु ती सिनेमाहरूलाई चाहिँ म भन्दैछु ती सिनेमाहरूलाई चाहिँ नि सब्सिडिज दिनको लागि हामीले चाहिँ विकास बोर्डलाई भन्दा विकास बोर्डले के के सुविधाहरू दिन सकिन्छ भन्दा मलाई लाग्छ लगभग सिनेमाहरूको केही हदसम्मको चाहिँ घाटा विकास बोर्डले परिपूर्ति गरिदिँदैछ।
त्यो भयो भने डुब्दैन कोही पनि।
त्यो भयो भने डुब्दैन। अब यस्तो छ, त्यो भयो भने डुब्दैन भन्ने कुरै होइन।
डुबा
त्यो भयो भने जो पाइपलाइनमा भएका निर्माताहरू छन् ती निर्माताहरूलाई राहत हुन्छ, हुँदै नहुनुभन्दा राहत हुन्छ।
त त्यति डुबा छ कि सुन्नु न, मैले भन्दा है त्यो त अब फिल्म नबनाउनेलाई समस्या भएन के, जसले फिल्म बनाउँदैन त्यो प्रड्युसरलाई समस्यै छैन, किन भोलि उसले फिल्म बनाउँछ ऊ फेरि माथि आउला।
अनि
तर जसले फिल्म बनाएर उसको पाइपलाइनमा छ नि त्यो त मौकामा पऱ्यो नि। भोलि 10 जना पछि डुब्यो भने त्यो निर्माता सङ्घको त क्षति होइन।
अनि विकास बोर्डले दिएको छ र त सब्सिडी तपाईँहरूलाई?
कति दिएको छ विकास बोर्डले? त्यो त प्रोसेसमा छ नि। विकास बोर्डले चाहने बित्तिकै विकासले दिने हो होइन नि, खल्तीबाट दाइले आफ्नो खल्तीबाट लिएर दिने हो र त्यो पनि प्रोसेस छ नि।
विकास
होइन
उहाँले दाइले गरिसक्नु भएको छ। दाइहरूले अब हाम्रो संस्थामा मिटिङ पनि हामी धेरै बस्यौँ, दाइहरूबाट तर्फबाट गरिसक्नु भएको छ। दाइहरूले अहिले पनि 12-15 लाखसम्मको एउटा हामी एउटा फिल्म यदि रिलिज गर्न आउँछ त्यो बिचको पिरियडमा जुन छ अहिलेको कोरोनाको पिरियडको 5-6 महिनाको बिचमा यदि जो जो मुभी आउँछ त्यसलाई चाहिँ हामी 10देखि 15 लाखसम्मको हामी चाहिँ मुभीलाई चाहिँ हामी अनुदान दिन्छौँ भन्नुभएको छ।
हो दयारामजी,
त्यो नीतिगत रूपमा छ।
नीतिगत छ, हो
अघि रोजजीले भनेकै कुरा हो, हामीले चलचित्र विकास बोर्ड मार्फत के राहत गर्न सकिन्छ निर्माता जो पाइपलाइनमा रिलिजमा छन् भन्ने हामी
हो
जस्तै के के राहत गर्न सकिन्छ?
स्वयं जस्तो इन्कोडिङको कुरा छ, भिपिसी चार्जको कुरा छ, पब्लिसिटी छपाईको कुरा छ, पोस्टरहरूको कुरा छ, त्यतिले पनि फिल्म रोकिएको इतिहास छ नि हामीसँग। अनि सरकारी मिडिया लगायत तपाईँ हाम्रै टेलिभिजनमा मैले चिठी पठाएको छु, तपाईँलाई पनि अवगत होला, ती मिडियाहरूमा भारीभन्दा भारी छुटमा चाहिँ निर्माताहरूले विज्ञापन बजाउनु पाउनुपर्छ भनेर नेपालका काठमाडौँ भ्यालीमा रहेका अधिकांश टेलिभिजनसँग मेरो लगभग लगभग सहकार्य भइसकेको छ। सरकारी मिडियामा त अझ सकिन्छ भने फ्रीमा गर्नुपर्छ भनेर मेरो आज पनि अडान छ। बिहान पनि म नेपाल टेलिभिजनमा बहुत लामो बहस गरेर आएको छु होइन, ताकि पब्लिसिटीमा जाने कस्ट पनि धेरै कम आओस् अनि त्यसमा बोर्डले पनि केही सहयोग गरोस्।
नेपाल सरकारले अहिले पनि प्रतिबन्ध गरेका धेरै क्षेत्रहरू छन्
हल खोल्नुपर्छ,
छन्।
हो, तर ती सबै क्षेत्र अहिले खुल्ला छन्।
खुल्ला छ,
म हिजो मात्रै बाहिर गएर आएको, कलेजहरू खुलै छन्, जाँच भइरहेको छ यतिखेर, लाखौँ
यस्तो हो क्या,
अनलाइन क्लास सुरु छ,
विद्यार्थी जाँच दिइरहनु भएको छ यतिखेर,
त्यो 12को इक्जाम गर्ने अनुमति दिएर गरियो।
भनेपछि हजारौँ विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू त्यसमा इक्जाम दिइरहनु भएको छ।
स्पाहरू सबै खुला छ, जिमहरू सबै खुला छ,
जिम क्लबहरू, स्पाहरू सबै खुला छन् होइन, सलुनहरू सबै खुला छन्, पार्लरहरू सब खुला छन्।
सबै खुला छ सर।
हल चाहिँ किन नखोलेको त? अब हामीले भन्ने भनेको त तपाईँले सञ्चार मन्त्रालयमा सोध भन्नु होला, हाम्रो सञ्चार मन्त्रालय तपाईँ हो।
होइन, किन नखोल्यो भन्दा पनि हल गर्नुहोस् होइन, तपाईँ महिला सोध्नुहोस्, सञ्चार मन्त्रालयमा सोध भएन मैले त्यहाँको प्रोसेस के भइरहेछ बताएँ तपाईँलाई मैले।
हो
सञ्चारमा सुन्नुहोस् न,
त्यही त यो प्रोसेस त तपाईँले रजतपट सुरु भएको 2 हप्तामा के अरे मै तपाईँले भनिसक्नु भएको थियो नि 1 महिनामा खुल्छ भनेर,
सुन्नु सुन्नु सुन्नु। अब म तपाईँलाई के चाहिँ भन्न सक्छु भने अबको डेभलपमेन्टको जुन प्रोसेस मैले बुझेको छु, मभन्दा नि त माथि निकाय छ, नेपाल सरकार छ, मन्त्री हुनुहुन्छ चलचित्र
दाइ म कुरा म भनौँ दाइ एकचोटि,
ठ्याक्कै भनिदिनु न त कहिले खुल्छ भनिदिनुहुन्छ ल।
एक्ज्याक्ट डेट भन्दिनँ तर चाँडो खुल्छ,
म भनौँ दाइ, म
भनेको कति, 1 हप्ता,
चाँडो खुल्छ।
भनौँ
2 हप्ता, 1 महिना?
उहाँले पनि कहाँ निर्णय गर्ने हो र?
त्यही त मैले कहाँ निर्णय गर्ने, तर चाँडो खुल्छ, मलाई जानकारीमा आएसम्म चाँडो खुल्छ।
एकछिन म भन्छु दाइ, होइन है, मैले मेरो सङ्घ संस्थाले विकास बोर्डले अब निर्माण सङ्घको संस्था जति पहल चालेको छ नि अहिलेबाट होइन 5 महिनादेखि नै हामीले पहल चालेका छौँ, किनकि हामीले मोडालिटीदेखि सङ्घले हामीले सबै बुझाइसकेका छौँ यो तरिकाले हो।
हामी मिलेरै बनाएको, यहाँ बोर्ड एक्लै छैन, चलचित्र सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ।
हामीले सब कार्यशीलमा त्यो मैले सुन्नु त्यति बेलादेखि नै हल चलाउनु पर्छ भन्ने मान्छे होइन दाइ, मैले त्यहाँ आएर विद्रोह गर्ने मान्छे मैले हो सङ्घमा, अहिलेसम्म पनि हल चलाउनु पर्छ भनिरहेको छु।
निर्माता सङ्घको इनिसिएसन
तर अब किनकि सरकारले यो कुरा सुनेन। मैले हिजो मात्रै के भनेको छु, हिजो पनि बिहान आउनु छलफल मैले भनिसकेँ एकछिन होइन, अब मैले
सरकारले कसरी सुन्छ त? तपाईँको कुरा उहाँसँग मिलेको छैन, उहाँको कुरा तपाईँसँग मिलेको छैन।
मेरो कुरा त्यस्तो होइन, मिलेकै छ, त्यो नमिले
भनिसकेँ हिजो एकछिन है,
मिलेछ मिलेछ मिलेछ।
नमिले होइन, म त होइन
निर्मातालाई त समस्या रहन्छ नि।
पैसा अरे भाइ म निर्माता होइन,
भान्डवाल मान्छे हो, नबनाए पनि हुन्छ, अर्को साल बनाए हुन्छ होइन। तर
होइन, यस्तो हो, यो चाहिँ नि व्यावसायिक संस्था हो।
प्रत्येक वर्ष फिल्म बनाइरहेको छु, म पनि निर्माता हो।
यसमा चाहिँ यहाँहरूले के बुझिदिनु पर्यो भने एकछिन ल, यो निर्माता सङ्घ भनेको व्यावसायिक संस्था हो। यो हामीले गर्ने भनेको व्यवसायको लागि हो, यो हामीले गर्ने भनेको व्यवसायको लागि हो। त्यस कारणले व्यवसाय त अहिले नगरे ज्यान रह्यो भने अर्को साल गरिन्छ भन्ने कुरो डेफिनेटली हुन्छ यसमा।
म यसो
तर अर्को कुरा के हो भने अर्को यसमा चाहिँ नि हल खोल्दा बित्तिकै मान्छे वारेर आएर पैसा एकदम घर्र बोरामा हालिहालिन्छ भन्नेमा पनि नलागौँ। हल खोलिसकेपछि पनि यही कोभिड रहिरह्यो र मान्छे आएनन् भने त्यसपछि चलेको सिनेमाले एक रुपियाँ पनि दाम लिएन भने त्यसको जवाबदेही को हुन्छ?
गोविन्दजी, जस्तै उहाँले भन्नुभयो नि, ल हल खुल्यो अरे, भोलिदेखि हल खुल्यो अरे, इन्डियामा पनि खोलेकै हो होइन, तर दर्शक आएनन्।
अनि
तर त्यहाँ के चिज छ भने कहिले कुनै कसैले 100 चलाइरहेछ, कसैले 200 चलाइरहेछ, कसैले दर्शक बिना पनि चलाइरहेछ होइन।
म भन्छु, म सबै भन्छु, त्यो सबैमा भन्छु,
र यो भोलि हाम्रो हल खोल्दा पनि भारतको जस्तै स्थिति भएर दर्शक आइँदैन भने अहिले त कम्तीमा बन्द छ, केही खर्च छैन, भोलि त खर्च तिर्नुपर्छ।
म भन्छु दाइ, खर्च अहिले पनि खर्च छ नि, अहिले पनि खर्च छ नि, अहिले पनि त एकछिन अहिले पनि खर्च छ, अहिले पनि खर्च छ, अहिले पनि हलहरूले पैसा तिरिरहेको छ।
निर्माताको पैसा त एकचोटि फिल्म चल्यो भने सकि नै हाल्यो, अनि त्यसको पैसा चाहिँ कसले तिर्छ?
हिजो 12 लाख तिर्थ्यो भने अहिले 56 लाख तिरिरहेको छ।
दर्शक आएनन् भने के गर्ने होला?
दर्शक आएन भने रिपिट फिल्म दिने छ नि हामीसँग, रिपिट फिल्म छ हामीसँग, त्यत्रो ठुल्ठुलो चलेका फिल्महरू छन्, रिपिट चलाउनु पऱ्यो। अहिले सुन्नु बाबु, अब पहिला हल त खोल्नु पऱ्यो दा।
होइन, जे भए पनि दर्शक त आउनु पर्यो, रिपिटमा दर्शक त आउनु पर्यो नि।
अनि भोलि कोभिडको के भन्छ त्यो भ्याक्सिन आउने बित्तिकै मान्छे हल हलमा आउँछ? आउँदैन नि। त्यो हलमा ल्याउनको लागि त 3 महिना त कम्ती पनि 3 महिना त्यो खालको वातावरण सिर्जना गरिदिनु परेन हलहरूले, त्यो खालको चलायमान गरिदिनु परेन। थाहा छ दाइलाई हल खुलेको छ भने छैन, मलाई थाहा छ। कमसे हल खुल्यो रे भनेर कमसेकम भोलि तमाम हेर्ने अडियन्सलाई थाहा हुनु पऱ्यो, दर्शकलाई थाहा हुनु पऱ्यो। अनि पनि त्यसपछि विकास बोर्डले कति पैसा दिने हो त्यो अनुदान, कमसेकम एउटा फिल्मलाई मलाई लाग्छ 15 देखि 50 लाखसम्मको अनुदान दिनुपर्छ विकास बोर्डले। यदि बिचको आएको 5-6 महिनामा आउने मुभीलाई, यदि अहिले पनि ठुल्ठुलो मुभी छन्, जो ठुल्ठुलो मुभी छन् जसले गर्दा भोलि हललाई चलायमान गर्न सक्छन्, त्यो मुभीलाई मलाई लाग्छ विकास बोर्डले मूल्याङ्कन गरेर त्यो मुभीलाई क्षतिपूर्ति दिनुपर्छ।
जस्तै
जो छ नि ठुल्ठुलो प्रेम गीत कुरा आउँछ, त्यसपछि ए मेरो हजुर फोको कुरा आउँछ, त्यो तमाम धेरै ठुल्ठुलो मुभी छन् त्यहाँ अहिले पनि पाइपलाइनमा बसेका।
क्षतिपूर्ति भनेको के त, कति के दिनुपर्छ ल?
राहत भन् क्षतिपूर्ति भनेको राहत,
क्षतिपूर्ति मात्रै होइन, ठुलो मुभी भने के हो?
ठुलो मुभी भनेको अब जसले बढी लगानी गरेको छ, जसले बढी लगानी गरेर फिल्म बनाएको छ, जसले एकछिन नपाउन न व्यतित त म लजिक दिन्छु क्या होइन, जसले back to back film hit बनाएर दिएका छन्, छन् नि छैनन्, अहिले पनि 8 बिहान छन् नि, उनीको हरेक वर्ष फिल्म सुपर हिट भएको छ, छैन त?
लक्ष्मीबाई भन्ने फिल्म कत्रो मुभी थियो अक्षय कुमारको।
उनीहरूलाई चाहिँ राहत दिइराख्ने
होइन त, अब बिचको दिनु परेन, भोलि डुब्यो कसले, भोलि त्यो बिचको क्षतिपूर्ति कसले तिर्ने त? भोलि फिल्म डुब्यो अरे ल, अब अहिले आएर ठुलो फिल्मको बिहानको 2 करोड फिल्म चलाएर भोलि 50 लाख उठेर अनि त्यो क्षतिपूर्ति अनि के गर्ने त? त्यसले अनि रिस्क मोल्ने, भोलि घर खेत जान्छ अनि के फेरि रोडमा आएर बौलाएर हिँड्ने?
होइन, तपाईँलाई सरकारले त फिल्म बना, एकदम जबरजस्ती बना, तैँले बनाउनै पर्छ त भनेर गरेको छैन नि त।
होइन, मैले त्यो भने होइन। अब अहिले जस्तै भन्नुभयो नि दाइले, होइन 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 दाइले भन्नुभयो नि त मान्छे नै आएनन् भने के, अब मान्छे आएन भने त्यो पनि तपाईँलाई चिन्ता छ, भोलि हल खोल्ने मान्छे आएन त्यो पनि चिन्ता हुने, अनि मान्छे चिन्ता भएपछि राम्रो फिल्मले पैसा पनि दिनु पऱ्यो नि त ल्याउनुलाई, रिस्क किन लिने त नि, रिस्क किन मोल्छ त?
अब हरेकले हरेक उद्योगले क्षतिपूर्ति दिनुपर्छ सर, सकिन्छ पैसा दिन?
एउटा कुरा के बुझ्नुहोस् भने चलचित्र विकास बोर्डले नीतिगत सहयोग गर्ने हो, व्यावसायिक रूपमा चलचित्र विकास बोर्डभित्र प्रवेश गर्दैन। यो कुरा प्रष्ट हुनुपर्छ है।
एक पैसा पनि दिनेवाला छैन।
होइन, पैसा कुरा होइन, पैसा भने त्यो कुन हिसाबले सहयोग भएर आर्थिक भार कम बनाउनेतिर जान्छ विकास बोर्ड।
हाम्रो त्यस बारेमा
चलचित्र निर्माता, प्रदर्शक, वितरकलाई आर्थिक भार कम गराउनेतिर जान्छ नीतिगत रूपमा। र अर्को कुरा के छ भन्दाखेरि चलचित्र विकास बोर्डको नजरमा यो फिल्म ठुलो र यो फिल्म सानो हुँदैन। समान तरिकाले इजाजत पत्र जारी गरेपछि चलचित्र विकास बोर्डको नजरमा सबै सिनेमा, सबै निर्माता, सबै वितरक, सबै प्रदर्शक एउटै हुन्। त्यसले गर्दा अब गोविन्दजीले भन्नुभयो अब धेरै लगानी भएका फिल्मको चाहिँ के गर्ने भन्ने कुरा भन्न खोज्नु भयो उहाँले, होइन?
होइन दा, दाइको सर्ट फिल्म निर्धारण भने हुन्छ होला नि त, कसले 2 करोड बजेट हुन्छ होला, 1 करोड हुन्छ होला, त्यो कुरा पनि त ध्यान दिनु पऱ्यो नि दा।
होइन, त्यही त त्यो म त्यहाँ आउँदैछु म।
जसको क्षमता
त्यही त त्यहाँ लगानी इन्कोड गरिया हुन्छ, लगानीको आधारमा धेरै लगानी र थोरै लगानी भन्ने देखिन्छ।
लगानी हुन्छ नि त त्यहाँ, सर्ट फिल्म निर्धारण लगानी गरिन्छ नि त।
र चलचित्रको यो ठुलो अथवा यो सानो भन्दा यो धेरै लगानी भएको, यो अलिक कम लगानी भएको चाहिँ भन्न सकिएला चलचित्रमा,
ठुलो मुभी भनेर ठुलो लगानी र सानो लगानी भनिरहेको छु मैले।
त्यसरी भन्न सकिन्छ।
हो त्यसरी चाहिँ सपोर्ट गर्नुपर्ने भन्ने हो
र ती चिजलाई नीतिगत रूपमा सपोर्ट गर्छ बोर्डले। र नीतिगत रूपमा म पनि मान्छु है, फेरि चलचित्र विकास बोर्डको नेतृत्वमा आयो भने सर्वे सर्वा हुन्छ, भगवान्ले माथिबाट जम्मै गिदीमा हालेर पठाइदिए हुन्छ, नसम्झौँ। मबाट ह्युमन एरर हुनसक्छ, मैले
विकास भाइ, त्यस्तो होइन।
चलचित्र
पनि केही क्षेत्र छुटाएको हुन सक्छु है सर। त्यस्तो छ भने साथीहरूले मलाई सुझाव दिउँ, म साथीहरूको त्यो चिजलाई लिएर जहाँ जहाँ जानुपर्ने अगाडि जान्छु र चलचित्र क्षेत्रले प्राप्त गर्नुपर्ने सुविधाको लागि म अन्तिमसम्म लड्न तयार छु।
होइन दाइलाई यो चलचित्र विकास बोर्डले मात्रै केही गरिहाल्छ कि भन्नेमा म चाहिँ 100% छैन। अर्को कुरो चाहिँ चलचित्र हलहरू खोल्नै हुन्न, यिनी हलहरू सधैँलाई बन्द गर्नुपर्छ भन्ने पक्षमा पनि म चाहिँ होइन। मेरो भनाइ के हो भने निर्माता हल व्यवसायी भनेका यिनी व्यावसायिक सङ्घ संस्था हुन्, होइन, व्यावसायिक सङ्घ संस्था हुन्। व्यावसायिक सङ्घ संस्थाहरूलाई अरू व्यवसायहरूलाई जसरी हेरिएको छ त्यही समान रूपमा हेरियोस् भन्ने हाम्रो धारणा हो। अब हल खोल्ने वातावरण चाहिँ मैले अगाडि भने जस्तो मैले भन्न खोजेको के भने हल खोल्ने वातावरण बन्नुपर्छ, तर हल खोल्ने वातावरणको लागि के अरे चलचित्र विकास बोर्डले पक्कै पनि पहल गर्नुपर्छ, पहल गरिरहेको छ भन्ने हामीलाई लागेको छ, अझै पहल गर्नुपर्छ। तर हल खोल्दा बित्तिकै चाहिँ मान्छे हर्र आउँछ भन्ने कुरो पनि एउटा होइन। यदि हल खोलेर मानिलिउँ, गोविन्दजीले भने जस्तो कुनै ठुलो फिल्म
होइन, आउँदै आउँदैन भनेर हल नखोल्ने कुरा आउँदैन नि त।
हल नखोल्ने कुरा होइन,
पहिला तपाईँले सुरु त गर्नु पऱ्यो नि, आउँछन् आउँदैन पछिको कुरा हो नि।
होइन, मैले भने सरकारको पोलिसी छ, सरकारको पोलिसीमा चाहिँ नि अब जति पनि मान्छेहरू कोभिडले आक्रान्त बनेको बेलामा जीवन रह्यो भने त्यो हलमा हामी फेरि फिल्म पल्ट चलाउला, फेरि पैसा कमाउला।
होइन, तपाईँको कुरा त के छ भने नि, हल अहिले खोल्दाखेरि खासै ऊ छैन भन्ने खालको आइरहेछ होइन, हल नखोल्दा पनि हुन्छ भन्ने खालको
हल नखोल्नु पर्यो आशय,
नखोल्दा पनि होइन, हल
आशय व्यक्त भइरहेछ होइन। जस्तै मैले अघि पनि उदाहरण दिएँ, हरेक सरकारले प्रतिबन्ध गरेका हरेक क्षेत्रहरू चाहिँ खुल्ला छन्, सिनेमा हल चाहिँ किन खुल्दैन भन्ने मेरो यो आशय हो आज होइन।
हल खोल्नै पर्छ, हो हल खोल्नै पर्छ। म भन्छु त एकछिन, अब हल किन म भन्छु,
तर त एकछिन तपाईँको कुरा चाहिँ के आयो भनेदेखि खोल्न बित्तिकै पनि भर्रै दर्शक नआउलान्, त्यो कुनै ग्यारेन्टी छैन, त्यस कारणले अहिले नखोल्दा पनि केही हामीलाई मार्का परेको छैन भन्ने आयो।
होइन, सिनेमा हल नखोलेपछि हामी डुबिहाल्यौँ भन्ने कुरो चाहिँ होइन भन्ने मेरो कुरा हो।
ठिक छ, अझ जस्तै एउटा कुरो बताइदिनुहोस्, तपाईँ त चलचित्रकर्मी होइन, एकदम ग्रास लेभलबाट आउनुभएको चलचित्रकर्मी, तपाईँले सारा बुझ्नुभएको छ, सबैलाई चिन्नुहुन्छ तपाईँ। तर अहिले चाहिँ हामीले चाहिँ कुरा पुर्यायौँ, विकास बोर्डले कुरा पुर्यायो, सरकारले सुनेन या सरकारले निर्णय गरेन,
मैले त्यो जवाब दिइरहेको छुइनँ। विकास बोर्डले पहल पुर्याउनु पर्ने ठाउँ पुर्यायो र दिनौँ झकझकाइ पनि रहेछ।
पुर्याएको छ, रहेको छ, निर्णय हुन सकिरहेको छैन।
हो,
तर के भन्छ भने हामीले दबाब दिने तर हामी हो
तर तपाईँ जसरी उहाँले आन्दोलन भन्नुहुन्छ नि, हो यत्रो तपाईँ चलचित्रकर्मीलाई समेटेर दबाबमूलक कार्यक्रम गर्न किन सकिरहनु भएको छैन, हल खोल्नुपर्छ भनेर चाहिँ
त्यही मैले चाहिँ भोलि भनिरहेको छु, भोलि हामी,
त्यो त मैले भनेको छु त, उहाँहरूलाई सबैलाई भनेको छु, आउनुहोस् निर्माता सङ्घ चलचित्र सङ्घ सबै मिलेर एक्सन प्लान बनाउनुहोस्।
यस्तो छ, यस्तो छ, यस्तो छ होइन, हामी गरेकै छौँ नि।
होइन,
हामी प्रतिनिधिहरू गएर हल देशभरिका हलका साथीहरू, देशभरिका निर्माताहरू ल्याउँदा फेरि यो कोभिडको बेला त्यो पनि गर्न पाइँदैन होइन।
पाइँदैन, प्रतिनिधि पात्र त गइरहेछ नि त, गइरहेछ त।
प्रतिनिधि पात्र त हामी गइरहेछौँ नि।
म त के भन्छु भने दाइ, हाम्रो निर्माण सङ्घ, चलचित्र सङ्घ, विकास बोर्डले अहिले मात्र 6 महिनादेखि नै हल खोल्नुपर्छ र हामी त्यो खालको गाइडलाइन्स हामीले दिएका छौँ। हामी सम्पूर्ण मापदण्ड गर्नुपर्ने त्यो सिक्युरिटीको लागि सम्पूर्ण गर्छौँ र हामीले हल चलाउँदैछौँ भनेका छौँ। तर पनि सरकारले हाम्रो कुरा सुनेको छैन, अहिलेसम्म पनि सुनेको छैन। र अरू कुनै पनि क्षेत्र खोलिसक्यो, किनकि उनीहरूले दबाब दियो, आन्दोलन गरे, दबाब दिए, खुल्यो। हामी अहिले कुनै पनि अहिले भनौँ यहीँ पनि हाम्रो कुरा डिबेट भइरहेको छ होइन।
मिलिरहेको छैन।
त्यसले गर्दा हामी सब एक भएर तत्कालै 2-3 भित्रमा एउटा प्रेस विज्ञप्ति
कोसँग एक हुनुहुन्छ तपाईँ? निर्मातासँग एक हुन
सब हुन्छ, सब हुन्छ। अहिले विज्ञप्ति होला हाम्रो आफ्नो कुरामा, तर भोलि आन्दोलन कुरामा सब एक हुन्छ। सङ्घ, निर्माता सङ्घ, यो पनि सङ्घ सबैको हो, यो सबैलाई पीडा छ यहाँ, सबै एकजुट भएर मलाई लाग्छ भोलि या 2-3 भित्रमा पत्रकार सम्मेलन गरेर हामीले चाहिँ सरकारलाई ढगढगाउनुपर्छ, आन्दोलन घोषणा गरेर अगाडि बढ्नुपर्छ। मैले भनेको छु र हाम्रो सङ्घले गर्छ पनि र सङ्घको कोअर्डिनेसनमा निर्माता सङ्घ, प्राविधिक सङ्घ जति छ नि, द्वन्द्व सङ्घ, सबै कलाकार सङ्घ सबै आएर हामी यो कुरामा चाहिँ अगाडि हामी बढ्छौँ।
भनेपछि अबको 2 हप्तामा यो कुनै निर्णय भएन भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ।
हामी जानुपर्छ त, हामी जानुपर्छ, किनभने यही हो, हामीले अरू केही पनि जानेको छैन कि हामीले फिल्म बनाउनु जानेको छ, यति हो।
ल ठिक छ। जाँदा
यसको लागि हामी चाहिँ
जाँदै अध्यक्षजीको मन्तव्य ल अन्तिम,
होइन, चलचित्र क्षेत्र चाँडोभन्दा चाँडो खुल्नुपर्छ, बस यति नै, यसमा यति नै हो।
त्यसमा शङ्कै छैन।
चलचित्र बोर्डले गर्नु, विकास बोर्डले गर्नुपर्ने पहल मैले गरिरहेको छु, मैले घचघच्याइरहेको छु। र एउटा कुरा के भ्रम नहोस् भने त्यो निर्णय गर्ने अधिकारी म होइन, ती आवाजलाई लगेर सम्बन्धित ठाउँमा घचघच्याउने अधिकारी हो म। त्यो काम मबाट भइरहेको छ र मेरो पनि आग्रह के छ भने चाँडो खुला होस्।
त्यही त, यो आज जुन प्रकारले तपाईँले यहाँ मन्तव्य दिनुभएको छ, यो जसरी हाम्रो दोस्रो या तेस्रो भागमा तपाईँले आएर भन्नुभएको थियो हल अब चाँडै खुल्छ भनेर, एक महिनाभित्रमा खुल्छ भनेर, अबको यो अहिलेको मन्तव्य चाहिँ त्यस्तो नहोस् र चाँडोभन्दा चाँडो चलचित्र उद्योग चलायमान बनाउनेमा यहाँको अग्रणी भूमिका रहोस्। सबैजनालाई हार्दिक शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you है एपी वानलाई, तपाईँलाई सम्पूर्ण परिवार।
र यहाँलाई पनि धन्यवाद हाम्रो गन्थन मन्थन हेरिदिनु भयो, सुनिदिनु भएकोमा। अर्को साता हामी नियमित प्रस्तुतिसहित उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हवस् त।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ।
प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.